होइन, गएकै छुइनँ म, गएकै छुइनँ म। गएको भए त म गएको भनिहाल्थेँ नि।
भोलि तपाईँ गएको प्रमाण पुग्यो भने?
ल प्रमाण पुग्यो र प्रमाण अब निकाल्नु भयो भने त अब निकाल्नु न त ल। म अब के छ र प्रमाण? अहिले म बिहा गरेको भनेर उहाँसँग प्रमाण छ त? छैन नि त, होइन। हिजो फोन गरेर डाइरेक्ट के भन्नुभयो भने तँलाई काट्छु मार्छु भनेर मलाई त मिडियामा नआइज, पर आइज यो मेरो दिदीको घरमा धरानतिर भनेर भन्नुभयो। तर त्यो कारण चाहिँ किन हो? उहाँ यहाँ सरहरूले मलाई कन्ट्याक्ट गरेर मात्रै मैले आउनु खोजेको थिएँ होइन। म चाहदिनँ, म मिल्दिनँ। म त छोटपल्ट गर्छु, एक गर्छु दुई गर्छु, उहाँसँग बस्नु पऱ्यो भने कि झुन्डेर मरेर हुन्छ कि बिखाएर हुन्छ के गरेर हुन्छ, म त सिधै त्यस्तै गरिदिने हो म त।
अनि कतिजनासित बिहे गरे अन्दाजमा तपाईँको श्रीमतीले?
गन्ती नै गऱ्यो भने त 7 जनै हो।
7 जना हो?
7 जना म पुऱ्याउँछु नै भन्थ्यो, पुऱ्यायो पनि।
तपाईँले भन्थ्यो?
मलाई भन्थ्यो ससुराले पनि 7 जनै बिहा गरेको अरे, म 7 जनैसँगै जान्छु भन्थ्यो, पुऱ्यायो पनि।
के भन्थ्यो अरे?
म।
मम्मी म ल्याइदिन्छु बस्ने।
बस्दिनँ म।
किन नबस्ने?
अब के भन्छ, 7-8 जनासँग गएको केटी अनि किन बस्नु?
दर्शकबिन, यी श्रीमती 5 वर्षपछि सम्पर्कमा आएकी छिन्। सम्पर्कविहीन भएको थियो। 2 वर्षको छोरी र 5 वर्षको छोरा छोडेर उहाँ चटक्कै सम्पर्कविहीन भएको थियो। उहाँको छोरा अहिले 10 वर्ष र छोरी 5 वर्षको भइसकेको छ। दर्शकबिन, यी श्रीमतीलाई 7 जना विवाह गर्यो भनेर उहाँ श्रीमान राईले उहाँलाई आरोप लगाएको थियो। मसँग हुँदै हुँदै 3 जना श्रीमानसँग विवाह गरेको भनेर आरोप लागेको थियो। आज हामी दुवै श्रीमान श्रीमतीसँग हामी गम्भीर बहस गर्छौँ। दर्शकबिन, के आखिरी 7 जना श्रीमान अथवा 7 जना केटासँग विवाह गरेको हो त यी श्रीमतीले? यसको छलफल पनि आज हुनेछ। दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी उहाँको पहिला के भएको थियो त्योभन्दा अगाडि र डिभोर्स पनि हुन्छ या मिलन हुन्छ, आज हामी लगातार उहाँहरूलाई बहस गर्ने सुरु गर्छौँ र पुलिस, प्रहरी र प्रशासन कानुनले पनि उहाँलाई 5 वर्षभन्दा अघि नै खोजी गरिरहेको थियो। दर्शकबिन, यो भिडियो हेर्नुहोस्, सक्दो सेयर गरी अन्तिमसम्म भिडियो हेर्नुहोस्।
दर्शकबिन नमस्कार, तिनजुरे अनलाइन। दर्शकबिन, केही दिन पहिला हामीले सुन्दर हरैचाबाट एउटा घटना उठाएका थियौँ, जहाँ चाहिँ एकजना व्यक्ति दुर्गा प्रसाद राईले मेरो श्रीमती विगत 6 वर्षदेखि हराइरहेकी छिन् र उनले केही हिनामिना लेनदेनमा हिनामिना गरेको, अनैतिक सम्बन्धमा रहेर एउटा व्यक्तिसँग हिँडेको लकडाउनको समयमा भन्ने कुरा उहाँले धम्की समेत दिएको कुराहरू हामीलाई भिडियोमा उजागर गर्नुभएको थियो र आज हामी त्यसै भिडियोलाई फलोअपको माध्यममा लिएर उहाँको श्रीमती सोममाया राईलाई यतिखेर हामीले लिएर आइपुगेका छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
नमस्कार, म सोममाया राई। उहाँ मेरो दुर्गा राई मेरो श्रीमान हो। उहाँले अब मलाई कुटपिट गर्नुहुन्थ्यो, दुईवटा बच्चा थियो, त्यहाँबाट मलाई कुटपिट गरेर दिनरात कुटपिट गर्ने, काम पनि नगर्ने, अर्काको पैसा मात्रै काट्नु लाउने, माग्नु लाउने। त्यही कारणले मैले ऋण काट्थेँ, ल्याउँथेँ, खान्थ्यौँ। अनि त्यतिकै त्यतिकै गर्दा ऋण परेको उहाँले तिर्नु सक्नु भएन होइन।
तपाईँको श्रीमान होइन, तपाईँको श्रीमानले आरोप लाउनु भएको थियो तपाईँले चाहिँ त्यहाँको लेनदेन होइन, लेनदेन लगभग कति रुपियाँ जति चाहिँ तपाईँले चलाउनु भएको छ?
लगभग अब लेनदेन त अब उहाँ मेरो आमाज्यूले पनि पठाइदिनु भएको थियो घरमै खर्चको लागि। अन्त फेरि त्यहाँ भान्जी हुनुहुन्थ्यो, भान्जीको खर्चको लागि, भान्जी बिरामी हुनुहुन्थ्यो, भान्जीको लागि पठाउनु भएको थियो। अनि किस्ताबाट
ठ्याक्क आमाज्यूबाट तपाईँले कति लिनुभयो?
ठ्याक्कै आमाज्यूबाट त अब यति यति भनेर त सकिँदैन होइन। कोही बेला 30,000 पठाइदिनुहुन्थ्यो, कोही बेला 40,000 पठाइदिनुहुन्थ्यो होइन, कोही बेला 35,000 पनि पठाइदिनु भयो। त्यो ऋणको बारेमा पनि पठाउनु भयो, त्यही पैसाबाट ऋण तिर्दिनु भन्नुभयो होइन। तिर्दिएँ मैले, भान्जीले पनि किनिदिएँ, किन गरिदिएँ, मोबाइल किनिदिएँ भन्नुभयो, लुगा किनिदिए भयो, किनिदिएँ मैले सबै, हस्पिटल मेडिकल सब मैले त्यही पैसाबाट मैले गरेँ होइन।
हजुर, लगभग फेरि पुनः सुरुमा आउँ। तपाईँ यत्तिका वर्ष तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यत्रो वर्षमा माइतमै छु।
तपाईँले आफ्नो श्रीमानलाई चाहिँ किन सम्पर्क गर्नु भएन?
मैले सम्पर्क अब पहिला मैले माइतमा भन्दाखेरि सम्पर्क गरेको, आउनु भन्दाखेरि आउनु भएन, अदालत जानु भएन, आउनु भएन, कुट्छ म डर लाग्छ, आउँदिनँ भन्नुभयो।
ससुराली उहाँ जानु भएन अनि फोनबाट धम्काउनु भयो अरे नि त तपाईँको चाहिँ को सालोहरू को को जेठानहरूले चाहिँ उहाँलाई धम्की दिनु अरे, म आइस भने तँलाई छिनाउँछु काट्छु के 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 भन्नुभयो अरे हो?
त्यहाँबाट खै त्यो चाहिँ मलाई थाहा छैन, मेरो भाइ पनि हुनुहुन्न, भाइ कतारमा हुनुहुन्छ होइन, दिदी छ, दिदी हुनुहुन्छ, अनि मेरो काकाहरू हुनुहुन्छ, मेरो काकाहरू बुढाबुढी हुनुहुन्छ। त्यस्तो धम्काएको चाहिँ मलाई थाहा छैन होइन।
त्यसो भए कसले धम्कायो त तपाईँको पक्षबाट उहाँलाई?
खै उहाँले गरेको चाहिँ मलाई केही थाहा छैन त धम्काएको चाहिँ।
ठिकै छ, तपाईँको श्रीमान आउँदै हुनुहुन्छ, हामी उहाँलाई पनि सोधौँला। तपाईँ यतिका वर्ष उहाँले भनेको लगभग 74 होइन, 2074, तपाईँ ठ्याक्क हो 2074बाट हो?
हजुर हजुर।
बिहे गरेको तपाईँहरूले कति वर्ष भयो?
हामीले बिहा गरेको त थुप्रै भइसक्यो, 9-10 वर्ष भइसक्यो।
10 वर्ष भयो। तपाईँहरूको सम्बन्ध 5 वर्ष टिको, 5 वर्ष चाहिँ तपाईँहरू छुट्नुभयो
5 वर्ष होइन नि, निकै वर्ष, 7 वर्ष
भनेपछि अहिले छुटेको भर्खर 3 वर्ष मात्र हुँदैछ।
होइन नि, छुटेको हामी 4 वर्ष भइसक्यो, पुरा 4 पुगेर 5 लाग्यो हामी छुटेको।
अलिकति हिसाब कस्तो भयो भने 10 वर्ष बिहे भयो, तपाईँहरू छुटेको 4 वर्ष।
अँ
ल ठिकै छ, त्यसलाई नमान। तपाईँहरूको सन्तान छ कि छैन?
हाम्रो उता दुर्गा प्रसादबाट दुईवटा छ।
हजुर, तपाईँले दुईवटा बिहे गर्नुभयो,
मैले हजुर
दोस्रो विवाह चाहिँ कहाँको मान्छेसँग गर्नुभयो?
पहिलाचोटि चाहिँ यो आफ्नै जातको हो।
ए अहिले दुर्गा प्रसाद चाहिँ दोस्रो विवाह हो तपाईँको?
हजुर हजुर हजुर
ठिक छ, तपाईँले दोस्रो विवाह गर्नुभयो दुर्गा प्रसादसँग होइन, 10 वर्ष सम्बन्ध भयो, सम्बन्धमा 4 वर्ष त तपाईँको छुटेरै बित्यो होइन?
हजुर हजुर
कतिजना भन्नुभयो तपाईँले दुर्गा प्रसादसँग?
दुईजना।
त्यो सन्तानको माया लागेन तपाईँलाई?
अब हेर्नु न, माया लागेर के गर्नु, दिनरात कुट्ने, दिनरात उयो गर्ने, खानेकुरा पनि नल्याउने, जब मेरो माइतीबाट सबै पेल्नु पर्ने, अब नानीहरूलाई पढाउनु पर्ने, खुवाउनु पर्ने, कसरी मैले के गर्नु भन्नु त तपाईँहरूले। अनि जति गर्दा पनि मैले एक हप्ता माइतमा लिएर पनि राखेँ मेरो नानीहरूलाई, तर उसले खोसेर लग्यो। हेर्नु है, मेरो खुन मेरो खुसी हुन्छ भनेर खोसेर लग्यो। मैले एक हप्ता पनि राखेको, त्यसरी लानुभयो। त्यसरी लगाएपछि मलाई बोलाउँदै हुन्थ्यो, तँलाई के भयो भने तँ यहाँ आइज, तँलाई म काट्छु मार्छु, यहाँ आइज, त एक्लै आइज, तेरो माइतीले नल्याइकन भन्नु। अनि उसले डर देखायो, त्यसपछि म गइनँ पनि। अनि तपाईँले यति बुढी चाहनुहुन्छ र बच्चाको माया लाग्छ भने आउनु माइतमा मलाई लिनुलाई, कुरा राखौँ अनि मात्रै जान्छु भन्दाखेरि आउनु भएन। अनि आउनु भएन, त्यसपछि त्यतिकै म अदालत गएँ। हेर्नु है, अदालत गएर मैले पेसेँ, उहाँले यस्तो यस्तो गर्नुहुन्छ भनेर मैले पेसेको छु। 2-3 वर्ष मैले पेसेको।
के मुद्दा पेस्नुभयो तपाईँले?
मुद्दामा मैले के पेसेँ भने उहाँले मलाई खानु लाउनु पनि नदिने, पुरा पैसा पनि नकमाउने, कुट्ने पिट्ने, घर बच्चालाई पनि वास्ता नगर्ने, घरको खर्च सबै नगर्ने भनेर।
यसको मतलब उहाँलाई घरेलु हिंसाको मुद्दा लाउनु भयो।
हजुर।
अनि के भयो त त्यस पछाडि?
त्यसपछि अब केही पनि भएको छैन, त्यतिकै पेसेको छु। अनि त्यसपछि 6 महिना पछाडि मलाई अदालतबाट फोन आयो होइन, अदालतबाट फोन आएपछि म गएँ।
हजुर
जाँदाखेरि उहाँले फोन उठाउनु भएन। हेर्नु है, अदालतबाट फोन गर्दा फोन उठाउनु भएन, एकचोटि उठाउनु भयो, म आउनु सक्दिनँ भनेर भ्याउँदिनँ भन्नुभयो।
हजुर।
त्यतिकै फोन सिम पनि फेरिदियो। हेर्नु है, सिम फेरिदिएपछि त्यहाँदेखि हाम्रो कन्ट्याक्टै छैन नि।
तपाईँले सिम फेरिदियो भन्नुहुन्छ, फेरि उहाँले दुर्गा प्रसादलाई हामीले कुरा गर्दाखेरि उहाँले चाहिँ तपाईँले सिम फेर्नुभयो, दुई चारवटा सिम चलाउनुहुन्थ्यो अरे, अनि तपाईँको चाहिँ कुन नाठो पनि छ अरे भन्ने कुरा थियो हो?
छैन मेरो नाठो त्यस्तो चाहिँ छैन। हेर्नु,
तपाईँ पोखरा कमाउन जान्छु भनेर भन्नुभयो अरे, पोखरा पनि जानुभयो?
पोखरा गएँ एकचोटि, म एक्लै गएको, म काम गर्नु भनेर फ्याक्ट्रीमा गएको थिएँ, तर काम मैले गरिनँ, 1-2 दिन गरेँ होइन।
कोसँग जानुभयो तपाईँले?
त्यहाँबाट मेरो दिदीहरूले अब मेरो काकाले यतै आइज, किन एक्लै बसिरहन्छस् भनेर बोलाउनु भयो, अनि म माइतमै बसेको।
तपाईँ पोखरा काम गर्न जानु त भयो, तर कोसँग चाहिँ जानुभयो भन्ने कुरा छ कि यहाँ?
होइन, म एक्लै
कसरी थाहा पाउनुभयो त पोखराको कुरा, त्यहाँ काम छ, काम खुलेको छ भनेर?
होइन नि त, अब साथी साथी हुन्छ नि त, अब साथी साथीमा कन्ट्याक्ट हुँदाखेरि एकजना बहिनी हुनुहुन्छ।
त्यही त, साथी चाहिँ कसले भन्नु खोजेको? बहिनी जाँदा चाहिँ उहाँसँग जानुभयो कि एक्लै जानुभयो?
हजुर। होइन, म एक्लै गएको।
फेरि तपाईँले त चाहिँ तपाईँको श्रीमानलाई म ढाँट्नु भयो अरे, म एउटा बहिनीसँग जान्छु भन्नुभयो अरे, तर लास्टमा उहाँले इन्क्वायरी गर्दाखेरि होइन, सोधपुछ गर्दाखेरि एउटा कोही व्यक्तिसँग हुनुहुन्थ्यो अरे हो?
होइन होइन, उहाँ होइन होइन, उहाँले चाहिँ गलत बुझ्नुभयो होला। मलाई चाहिँ मैले चाहिँ भने कोसँग जाँदैछस्, कसो के गर्दैछस् भनेर भने, म एक्लै जाँदैछु, एउटा बहिनी त काम गर्ने छ भनेर चाहिँ भनेको थिएँ मैले।
अनि होटलमा बस्नुभयो अरे लकडाउनको समयमा चाहिँ, त्यो धरान 17 नम्बरमा भन्ने उहाँको आरोप थियो केटासँग, धरान 17 नम्बरमा।
17 नम्बर मलाई थाहा छैन, मलाई थाहा छैन त्यो चाहिँ।
तपाईँ होटलमा बसेको होइन, कुनै परपुरुषसँग बसेको पनि होइन।
अह छैन, अहिलेसम्म बसेको छुइनँ। त्यही पोखरा चाहिँ उहाँसँग हिँडेकोदेखि चाहिँ म पोखरा 2-3 दिन बसेर आएँ। यहाँबाट मेरो आफ्नो मान्छेले बोलाउनु भयो, म आएपछि अहिलेसम्म म माइतीमै बसिरहेको छु।
तपाईँहरूबिच त्यो वैवाहिक सम्बन्धको कुनै प्रमाणपत्रहरू छ कि छैन? मतलब विवाह दर्ताहरू,
मसँग नागरिकता छ, उहाँसँग बिहा दर्ता छ, हाम्रो दुईजनाको
नागरिकता तपाईँको उहाँले बनाइदिएको नागरिकता छ?
छ।
त्यही त, यत्रो 5 वर्ष 4 वर्ष भएछ होइन, 6 कति वर्ष भयो अब ठ्याक्क भन्नु त?
मैले भने ठ्याक्कै भन्दाखेरि अब पुरा 4 पुगेर 5 लाग्यो।
4 पुगेर 5 लाग्यो। तपाईँहरूले किन सम्बन्ध विच्छेद गर्नु भएन यदि अलग अलग बस्नु पर्थ्यो भने?
अब उहाँले मैले बोलाएकै हो, आउनु, अब म छोडपत्र गर्छु, तपाईँसँग म गरी खानु सक्दिनँ भन्दाखेरि आउनु भएन त।
अब म त यतिकै बसिरहेको छु, उहाँ पनि त्यतिकै बसिरहनु भएको छ।
कानुनले त तपाईँलाई एक्लै पनि त डिभोर्स गर्नु, छोडपत्र गर्नुको लागि बाटो खुला छ नि त। तपाईँ एक्लै गएर चाहिँ म श्रीमानसँग बस्न सक्दिनँ, म लु यसरी छोडपत्र गर्दैछु भन्नु पनि त सक्नुहुन्थ्यो नि त।
अब त्यस्तै खालको सुनेर मैले अदालतमा गएर पेसेको पनि छु। मैले
कति भयो पेस्नु भएको?
पेसेको त्यस्तै 2 वर्ष भयो।
2 वर्षमा त हुनुपर्ने त नि,
अब उहाँ अब कन्ट्याक्टमा आउनु भएन त नि, उहाँ श्रीमान किन कन्ट्याक्टमा आउनुपर्छ भन्नुभयो।
होइन? उहाँ कन्ट्याक्टमा आउनु भएन भने तपाईँको एकोहोरो सम्बन्ध विच्छेद त हुनुपर्ने हो।
होइन, म 6 महिना पछाडि उहाँले बोलाउनु भएको थिएन, बोलाउनु भएको थियो, त्यहाँबाट म गएँ। जाँदाखेरि के भन्नुभयो भने अब उहाँ तपाईँको श्रीमानले आउनु भएन कन्ट्याक्टमा, फोन उठाइदिनु भएन हाम्रो भनेर भन्नुभयो। त्यहाँदेखि जसरी पनि कन्ट्याक्टमा तपाईँहरूले झिकाउनुहोस् र हामी दुईजना अब उसले सिग्नेचर गर्नु पऱ्यो, त्यसो सिग्नेचर गरेपछि मात्रै हाम्रो छुट्यानाम हुन्छ भनेर भन्दाखेरि अब हामी झिकाइदिन्छौँ झिकाइदिन्छौँ भन्नुभयो। म गइनँ पनि, अनि उहाँले पनि वास्ता गर्नु भएन, त्यतिकै त्यतिकै रह्यो के।
अनि अहिले तपाईँ चाहिँ कोसँग हुनुहुन्छ? कुनै व्यक्तिसँग विवाह गरेर बस्दै हुनुहुन्छ कि अथवा कोसँग हुनुहुन्छ?
बिहा मैले गरेको छुइनँ, काकासँग छु म।
काकासँग बस्नु भएको छ।
हजुर, मेरो कान्छा काकासँग।
उहाँले त आरोप लगाइराख्नु भएको थियो नि पोखराको केटासँग चाहिँ बिहा गरो अरे भनेर,
होइन, अब उहाँले अब आरोप लगाएर मात्रै भएन नि त, देख्नु पनि त पऱ्यो नि त, त्यो त भन्नु।
उहाँले त प्रमाण छ भन्दै हुनुहुन्थ्यो।
कस्तो प्रमाण छ अरे उहाँसँग? त्यो टिकटक बनाएको भन्नुभएको होला होइन? त्यो टिकटक त मेरो काका हो त्यो त।
काकासँग तपाईँले टिकटक त्यसरी बनाएको हेर्दा चाहिँ अलिकति असली असली तरिकाको छ।
अब कस्तो खालको छ खोइ त्यो, मैले काकासँग चाहिँ टिकटक बनाएर लगाएको छु होइन। अब बहिनीहरूसँग पनि, मेरो भाइको छोराहरूसँग पनि बनाएर लगाएको छु होइन। मैले
तपाईँले काका चिनाउनु भएको छैन क्या तपाईँको श्रीमान
छैन, चिन्नै भएको छैन, ससुरा त आउनुभएको छैन।
हो?
मेरो सिर्फ मेरो दिदी मात्रै चिन्नुहुन्छ, त्यहाँ आउनुभएको थियो एकचोटि बिहा गरेदेखि, त्यहाँदेखि कहीँ जानुभएको छैन।
भनेपछि यसमा त तपाईँको पनि कमजोरी रह्यो नि त। तपाईँको श्रीमानलाई चाहिँ तपाईँले आफ्नो माइती पक्ष कसैलाई पनि चिनाउनु भएन छ।
अब सुन्नु न, म भन्दैछु त, माइत जाउँ भन्दा पनि नमान्ने, ससुराले जाउँ भन्दा पनि नमान्ने, नानीहरूले ससुरा अब मामालाई जाउँ मामा भन्छ नि त नानीहरूले, जाउँ भन्दाखेरि पनि गाली गर्ने, किन जानु पर्यो पर्दैन भन्ने खालको। अनि त्यस्तो त्यस्तो गरेपछि मैले कसरी चिनाउनु, जाउँ भन्दाखेरि नमानेपछि किन मैले जबरजस्ती लानु मिलेन हो कि भने त।
तपाईँहरू ठ्याक्क धरानमा बस्नुहुन्थ्यो होइन?
हजुर, धरानमा भाडामा।
धरानबाट तपाईँको माइती जानुको लागि कतै अलिक दूरी टाढा भएर आर्थिक अवस्थाले पनि उहाँलाई अलिक चेपिएको पनि त हुनसक्छ नि त।
हजुर हजुर, त्यस्तै कारणले सोच्नु पर्यो। तर अब वर्षौँ वर्षौँ भएपछि त कमसेकम होइन, अब मेरो आफन्त मान्छे चिन्नु जाउँ, तपाईँले पनि चिन्नुहुन्छ, म चिनाउँछु भन्दाखेरि के भन्नु, नजाने होस् पर्दैन, भोलि पर्सि जानु भोलि पर्सि जानु भन्नु, त्यत्रो नानीहरू त्यत्रो त्यत्रो भइसक्यो नआउने। र म मात्रै आउँथेँ नानीसँग उहाँ दिदीहरूकोमा।
अनि तपाईँ त म पैसा खोज्नु जान्छु भनेर सल्लाह गरेर हिँड्नुभएको रहेछ श्रीमानसँग होइन? त्यस पछाडि फर्किनु भएन अरे हो?
म पैसा खोज्नु जान्छु भनेर चाहिँ गएको होइन।
के भनेर जानु?
म उहाँसँग पहिला त्योभन्दा अगाडि 2-3 दिन अगाडि हाम्रो झगडा भएको थियो, मलाई कुट्नुभयो, कुटेर मलाई थलो पार्नुभयो। थलो पार्दाखेरि मलाई उपचार पनि उसले गरेन पनि, कहाँ दुख्यो के दुख्यो कसो भयो त्यो पनि वास्ता पनि गरेन पनि। त्यो नानी त्यो छोरा सबै थाहा छ, आमा कुटेको भनेर दूर दूर रुको थियो मेरो छोरा त्यतिखेर। अब त्यतिखेर अब यसो भिडियो गरेर राख्नु मिलेन, हेर्नु त्यतिखेर थिएन मोबाइल पनि त्यस्तो खालको होइन, नानी दूर दूर रुको थियो। अनि मलाई भएन अब म तपाईँले म अतिभन्दा चार गर्नुहुन्छ, म चाहिँ हिँडेँ, अब के के गर्नुहुन्छ ल जा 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 तँ गएको एक हप्तामा म अर्को बिहा गर्छु भनेर भन्नुभयो। अनि त्यहाँबाट वास्तै गर्न पछि
अनि तपाईँले पनि म चाहिँ 7 जनासँग बिहे गर्न सक्छु भनेर पुरा दिनुभयो अरे तपाईँको श्रीमानलाई हो?
मैले त्यस्तो चाहिँ भनेको छुइनँ ल,
फेरि कसरी उहाँले त्यस्तो आरोप लगाउनु भयो?
होइन होइन, त्यस्तो चाहिँ मैले भनेको छुइनँ। 7 जनासँग म बिहा गर्छु भनेर चाहिँ जिन्दगीमा मलाई थाहा पनि छैन, न म भन्ने मान्छेलाई थाहा हुनु पनि, मैले त्यस्तो चाहिँ भनेको छुइनँ।
अनि अर्को कुरो नि मैले फेरि अघिको कुरामा जोडेँ तपाईँलाई, तपाईँ चाहिँ सल्लाहमा श्रीमान विदेश जानको लागि 3 दिन बाँकी थियो, पैसा पुगेको थिएन। तपाईँ म ससुरालीमा यता मागेको छु माइतीमा, म पैसा लिन जान्छु अनि आएर तपाईँ विदेश जानु, म नानी हेर्छु भनेर राम्रै कुरो गरेर हिँड्नुभएको अरे त।
त्यस्तो होइन, यहाँ सुन्नु, त्यस्तो उहाँ विदेश जानुको लागि पासपोर्ट पेस्नु भएको थियो होइन, पेस्नु भएको थियो। त्यो पासपोर्ट बनाउनु लागि यहाँ सुन्नु है, उहाँले के भनेको छ अनि किस्ताबाट पैसा निकालेर के के गरिस् कसो गरिस् भनेर भन्नुभएको छ नि त होइन। त्यो किस्ताबाट पैसा निकालेर पासपोर्ट बनाउनु जानुभयो, अनि उसको बाउ खस्दाखेरि काठमाडौँ पहाड जानुभयो त्यही पैसाले, हेर्नु है। अनि घरमा खर्च गर्नु त्यही पैसाले, भाडा तिर्नु त्यही पैसाले, खानु त्यही पैसाले, हेर्नु है। अनि जब अनि किस्ता तिर्ने बेला भयो भनेपछि पैसा खोज्नु जा, पैसा खोज्नु जा, पैसा खोज्नु जा भन्ने अर्काको गोजीबाट भन्नु बित्तिकै दिँदैन, हेर्नु कस्तो कस्तो हुन्छ भनेर तपाईँलाई पनि थाहा होला होइन। त्यहीबाट म जान्थेँ, जाँदाखेरि अलिकति ढिलो भन्नु, ओ रन्डी भालु नि त कहाँ मुन्टिस के मरिस् भनेर मैले एक्कासी बाटोमा आएर छोप्ने, हेर्नु है। अनि मैले कति कतिसम्म चटपटे बेचिनँ कि जाँड पो बेचिनँ कि थुक्पा पो बेचिनँ कि मोमो पो बेचिनँ कि के के केसम्म मैले भोगेर हिँडेको छु होइन। तर त्यो छिमेकीलाई सबै थाहा छ। त तल गएर त्यो हामी बस्ने त भाडामा बस्ने थियो तलको त्यो दिदीलाई उहाँहरूले पनि सबै थाहा छ। तर त्यो उहाँले चाहिँ भन्दैछ अब त्यो पैसा कहाँ लग्यो, कहाँ लायो, के गर्यो भन्दैछ उहाँले। तर देख्नु भएन, ऊ पैसा कामै नगर्ने, हाफ बेला काम गर्नु जान्थ्यो, राजमिस्त्री गर्नुहुन्थ्यो, हाफ बेला काम गर्नु जानुहुन्थ्यो, हाफ बेला जाँदै नजाने। अनि
अनि तपाईँ त पुरा जाँड खाने, तास खेल्ने, अनि त्यो धरानमा त्यत्तिकै बस्नुहुन्थ्यो अरे, उहाँ चाहिँ काम गरेर आउँदा तपाईँ खाना पनि नपकाउने, नानीहरूलाई पनि भोक भोकै राख्नुहुन्थ्यो अरे।
होइन, अब उहाँले मलाई आरोप लाउनु भएको होला, ल ठिकै छ, मैले उहाँ कसम जाँड चाहिँ यत्रो म खाएको अह तास नखेलेको होइन, हामी खेलेको थियौँ मरौमा, हेर्नु है।
तपाईँ जाँड रक्सी खानुहुन्न, तास पनि खेल्नुहुन्न? धरानमा चाहिँ तपाईँले तास खेलेर ऋणै ऋण पार्नुभएको छ अरे किस्ताबाट निकालेर। त्यहाँ अहिले तपाईँ धरान टेको कि तपाईँलाई त्यहाँको मान्छेहरूले मार्छन् ऋण दिनेहरूले भनेर भन्ने कुरा आएको थियो।
होइन, त्यो चाहिँ गलत हो, यो चाहिँ सब गलत हो।
तपाईँ जानु सक्नुहुन्छ? तपाईँ जहाँ बस्नुभएको थियो अस्ति?
म सक्छु, म जानु सक्छु। त्यहाँ मैले चिनेको साथीहरू पनि थुप्रै पनि छ होइन, हाम्रो अब सङ्घको मान्छेहरू म जानु सक्छु, छ पनि, म चिनेको पनि छु। त्यस्तो किस्ताबाट निकालेर मैले तास खेलेको सङ्घ भन्नाले अब किस्ताको नि, हजुर, छ नि त साथीहरू, अनि त्यहाँबाट सस्ता भनौँ न।
कस्तो सङ्घको मान्छे भन्नुभयो? ए किस्ता सङ्घको मान्छेहरू।
अनि उहाँहरूसँग म भेटेर कुरा गर्नु सक्छु। उहाँहरू हामी सबैजना मिलेर मैले किस्ताबाट पैसा निकालेको थिएँ, हेर्नु है, निकालेर मलाई तिर्ने बाटोबाट कहीँ भएन, खालि मलाई पैसा खोजेर लिएन, पैसा खोजेर लिएन।
लगभग कति ऋण छ किस्तामा?
त्यस्तै 80-90 होला,
तर उहाँले त 2-2.5 लाख जति छ भन्दै
छैन त्यत्रो छैन। एउटा ठुलो ऋण बनेको 70,000 छ। अनि उहाँले नै मैले काठमाडौँ पठाइदिएको त पैसा, यहाँबाट पैसा निकालेर ऊ मान्छे ऊ नभएर अरू उसको आफन्त मान्छेले साइन गर्नु लाएर पैसा निकालेर काठमाडौँ यो त उसले खानुको लागि उसको खर्चको लागि मैले किस्ताबाट पैसा निकालेर उहाँलाई उतै पठाइदिएको मैले।
भनेपछि तपाईँले अहिलेसम्म जति पनि उहाँले आरोप लगाउनु भएको छ त्यो सब झुटो भन्नुहुन्छ।
सब झुट हो यो सर, हेर्नु सबै झुट हो यो।
जस्तो अहिले तपाईँको भिडियो पक्कै पनि धरानका तपाईँको पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ होला होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
सबै हेरिसक्यो, सबैले हेरिसक्यो। के भन्नुहुन्छ भन्नाले?
जस्तो तपाईँको ऋण चाहिँ तपाईँको श्रीमानले 2.5 लाख जति छ भन्नुभयो होइन, संस्थाको मात्र, यता दिदीको 2.5 लाख उता संस्थाको 2.5 लाख भन्नुभयो।
हजुर
तपाईँले भन्दै हुनुहुन्छ 70-80 हजार मात्र छ। अब त्यो संस्थाको साथीहरूले त सुन्छ होला नि त, ऋण त छ होला नि त, उहाँहरूले कन्ट्याक्ट गर्नुभयो भने त्यो तपाईँले ढाँटेको निक्ल्यो भने
होइन होइन होइन, 70 लाख भनेको चाहिँ मैले कस्तो भने 70 लाख, ए 70,000 एउटाबाट होइन, एउटाबाट 30,000, एउटा 20,000 निकालेको छु मैले।
70 लाख होइन 70।
तिनवटा जम्मा तिनवटामा छु किस्तामा भनौँ न, थिएँ, निकालेँ मैले। निकालेर तर एउटामा दुई किस्ता भएको छ, ठुलो ठुलो ऋण चाहिँ होइन किस्तामा चाहिँ, अनि अरू चाहिँ छिनिनै लागेको छ भनौँ न, अलिअलि थोरै थोरै बाँकी छ।
कसले तिर्दैछ त्यो ऋण?
अब त्यो त साथीहरूले मिलेर तिर्दैछ,
ए भनेपछि तपाईँकै साथीहरूले भनेपछि त यो भिडियो देख्यो भने त तपाईँसँग रिसाउँछ होला नि त उहाँहरूले तपाईँको ऋण तिर्दिएपछि त।
रिसाउनुहुन्छ नि त्यो त, रिसाइ नै राख्नु भएको छ नि मलाई कल गरेर त्यो त।
फोन गरिराख्नुपर्छ तपाईँलाई? भनेपछि तपाईँको नम्बर पुरानोदेखि अहिलेसम्म एउटै छ?
होइन, पहिलाको पुरानो मैले त्यो फ्यालिदिएँ, अहिले अर्को नम्बर निकालेको छु।
ए अहिले अर्को नम्बर निकाल्नुपर्छ।
हजुर,
भनेपछि त तपाईँको श्रीमानले लगाएको आरोप सही रहेछ नि त, तपाईँले नम्बर चेन्ज गर्नुभएछ नि त।
नम्बर त मैले चेन्ज गरेको
किन?
होइन, अब दुईवटा थियो नि त मसँग सिम, अब उहाँले पनि दुईवटा बोक्नु भएको थियो, मैले पनि दुईवटा बोकेको थिएँ, अनि एउटा फ्यालिदिएर एउटा चाहिँ मैले बोकेको हो।
भिडियो तपाईँको श्रीमानले पनि हेर्नुहुन्छ, सम्भवतः उहाँ पनि आउनुहुन्छ होला फलोअप भिडियोमा, हामी उहाँसँग पनि कुरा गर्नेछौँ होइन।
अब
त अब केही पहिला तपाईँको श्रीमानले बोलेको कुराले तपाईँलाई निकै नै आरोपहरू आएको छ, अब तपाईँलाई कमेन्टमा पनि त्यो कुराहरू आएको छन्, के भन्नुहुन्छ यो विषयमा?
उहाँ श्रीमानले मेरो श्रीमानले लगाएको यो कुरा चाहिँ सबै गलत हो होइन, त्यो हुनु पनि होइन पनि, त्यो नानीहरू बोलेको पनि सबै सिकाएको हो, त्यो सब नानीहरू बोलेको पनि सबै सिकाएर चाहिँ बोलेको हो। यो सबै मैले 1 रुपियाँ पैसा लिएर हिँडेको छुइनँ भन्दा पाप लाग्छ। 850 रुपियाँ पैसा म लिएर हिँडेको घरबाट, त्यति थियो मेरो शरीरमा, र दुईवटा तिनवटा लुगा बोकेर हिँडेको छु, तर मेरो लुगाहरू पनि सबै उतै छ।
हजुर,
म के चाहन्छु भने उहाँसँग अब सबै उसँग भेटेर म ऋणहरू सबै देखाउँछु टोटल, र यति यतिमा यो फल्नामा यसरी दिएको, मैले फल्ना फल्नाले दिदीले पठाएको पैसा यस्तो यस्तो गरेको भनेर सब देखाउँछु र उहाँसँग म छोडपत्र माग्न चाहन्छु।
तपाईँ आज के विषयको लागि, के कुराको लागि चाहिँ हामीसँग सम्पर्कमा आउनुभयो?
यस्तै अब ऋणहरू देखाउने, ऋणहरू गर्ने होइन, उहाँसँग छोडपत्र गर्ने, उहाँसँग गर्ने भेट्ने र कुरा गर्ने भनेर म आएको। म चाहदिनँ, म मिल्दिनँ, म त छोडपत्र गर्छु, एक गर्छु दुई गर्छु, उहाँसँग बस्नु पऱ्यो भने कि झुन्डेर मरेर हुन्छ कि बिखाएर हुन्छ कि के गरेर हुन्छ, म त सिधै त्यस्तै गरिदिने हो। म त उहाँसँग त मलाई छोडपत्र दिनै पर्यो।
कारण नबस्नुको कारण?
नबस्ने कारणले म के भने उहाँले जहिले तहिले मलाई दोष गर्नुहुन्छ, तेरो माइती गरिब, तेरो फल्ना यस्तो, तेरो ढिस्का यस्तो भनेर भनेपछि मलाई किन म बस्नु चाहन्छु?
बस्दिनँ नि त म, एक बस्दिनँ दुई बस्दिनँ।
ए गरिब पनि भन्नुहुन्थ्यो।
अँ मेरो माइती बाउलाई अब प्यारालाइस, मेरो बाउ प्यारालाइस भएको थियो त्यतिखेर, तेरो बाउले के पाप गरेको थियो त्यही भएर भोगेको भनेर भन्नुहुन्थ्यो।
त्यतिखेर जानेन होला, अहिले गल्ती महसुस भयो नि त।
होइन, अब पहिलाको पहिला पहिल्यै हुन्छ। अब म त अब यत्रो वर्ष त भइसक्यो, म किन बस्छु? म थुकै नमिल्ने, म त एक नमिल्ने दुई नमिल्ने म त।
एक नमिल्ने
दुई नमिल्ने
अह
अर्कोसँग विवाह गर्नुहुने,
एकैचोटि
बरु गर्दिनँ म, किन गर्नु? गर्ने भने के छ त?
अहिले गर्न त भएको छैन नि।
भयो।
छैन, म नगर्ने हो।
तपाईँको श्रीमानले चाहिँ हामीलाई त्यो टिकटकमा देखाउनु भएको थियो एउटा भिडियो होइन, यो केटासँग गएको छ भनेर, त्यो गलत हो नि त होइन?
होइन होइन, गएकै छुइनँ म, गएकै छुइनँ म। म गएको भए त म गएको भनिहाल्थेँ नि।
काकाजीसँग गर्नुभएको रहेछ।
भोलि तपाईँ गएको प्रमाण पुग्यो भने
ल प्रमाण पुग्यो र प्रमाण अब निकाल्नु भयो भने त अब निकाल्नु न त ल। म अब के छ र प्रमाण? अहिले म बिहा गरेको भनेर उहाँसँग प्रमाण छ त? छैन नि त होइन। छ होला कि छैन कि त मलाई थाहा छैन होइन, कि उहाँसँग छ कि मसँग मैले बिहा गरेँ भनेर प्रमाण छ कि? मैले एकचोटि हो रिस उठेर त बिहा गरेको हो अरे हो भन्दाखेरि हो म दमाईसँग गरेको भनेर मैले भनिदिएको थिएँ रेला रेलामा।
ए
त्यसैलाई चाहिँ उसले विश्वास गर्यो क्या,
अँ हजुर, उहाँ त्यसले चाहिँ विश्वास गरिरहेछ।
भनेपछि
अँ तर अब उहाँले 7 जनासँग बिहा गरेर भनेर मलाई प्रमाण पुऱ्याउनु पऱ्यो नि त।
होइन, यसो भन्नु पऱ्यो, उसले म बिहे गरेर बस्छु भन्दा त मात्र गर्छ, म 7 जनासँग बिहे गर्छु भनेर भन्नु पऱ्यो हो।
होइन, त्यस्तो त होइन। उहाँले चाहिँ यसो भन्नुभएको त, तँ गएको भोलिपल्टै म अर्को केटी ल्याउनु सक्छु भन्नुभयो।
हामी पनि भन्न सकिन्छ।
तँलाई काट्छु मार्छु भनेर मलाई त मिडियामा नआइज, पर आइज यो मेरो दिदीको घरमा धरानतिर भनेर भन्नुभयो। तर त्यो कारण चाहिँ किन हो? उहाँ यहाँ सरहरूले मलाई कन्ट्याक्ट गरेर मात्रै मैले आउनु खोजेको थिएँ होइन।
के भन्नुभयो अरे सुरुदेखि भनिदिनु त।
डाइरेक्ट मलाई फोन गर्नुभयो होइन। अनि त्यसपछि त्यो उहाँ के के सरहरूले बोलाउनु भएको छ भोलि त्यहाँ आउनु है भनेर भनेको त पर्दैन त्यहाँ आउनु, त पर यो धरानमा आउनु भनेर भन्नुभयो। अनि किन त्यहाँ चाहिँ आउनु पर्ने, यता आउनु न, यता सबै कुरा मिलाउनु पर्छ भन्दाखेरि त्यस्तो होइन, सेपरेट कुरा छ भनेर तँलाई अहिले त्यहीँ आएर तँलाई म काट्छु अनि तँलाई मार्छु, तेरो बाउको बिहा देखाइदिन्छु भनेर भन्नुभयो मलाई।
तपाईँलाई चाहिँ उहाँले
त्यसै भन्नुभयो,
हजुर हजुर, खै कुन त के व्यवहार मिलाउनु।
धरानमा बोलाउनु भएको थियो किन?
त्यसपछि आमाजु बोल्नुभयो होइन, उहाँ रिस लाटो मान्छे, उसले रिस उठ्यो होला त्यहीबाट त्यसो भन्नु होला भनेर भन्नुभयो आमाजुले।
यहाँ शङ्कास्पद छ, कुछ न कुछ काला दालमा काला।
अँ अनि त्यहाँबाट फोन चट्टै काट्नुभयो आमाजुले।
त्यसै भन्नुभयो।
हजुर
उहाँहरू धरान बस्ने हो, कारोबारमा त्यहाँ भएको, त्यहाँको सबैलाई थाहा हुन्छ नि त त्यहाँको सही गाउँ।
तपाईँलाई चाहिँ कुटपिट गरेकै कारणले, तपाईँलाई केही तनाव दिएको कारणले नि त श्रीमानसँग नबस्ने होइन त,
हजुर, अँ त्यस्तै कुट्थ्यो त्यो। अब के तनाव, अब खालि रन्डी भालुनी भन्ने मलाई होइन। एकछिन बाहिर यसो बाटोमा बसेर साथीभाइ केटीहरूसँग बोल्दै बस्दा पनि त बाटोमा के कुरा बसेको कुरा गर्दै बसेको, ए रन्डी भालुनी भन्दै भन्ने। अनि अँ त्यहाँदेखि अनि साथीभाइसँग त्यो एकछिन त्यो एकछिन समाएर मात्रै बसेको थियो, यत्रो त्यो चिरपट भाटाले ड्याम कि ड्याम त चिरपटै भाट्ने गरी मैले दिएको छ कति, अनि कुटेको छ निलै निल बस्ने गरी।
त्यसै भन्ने।
चिटपटले नै हानेको?
अँ चिरपटले नै भाँचिने गरी मैले पनि कुटेँ नि कुट्नु त, म कहाँ सक्छु त अनि त्यत्रो लाठे मान्छेलाई।
त्यत्रो हुन्थ्यो तपाईँ किन चुप लागेर बस्नुभयो त? होइन, बाहिर सम्बन्धित निकाय थियो नि त।
अनि थियो नि त म गएको त हो, अदालत पनि गएको, उयो पुलिस केस पनि गरेको मैले।
हजुर,
अनि सुन्नै भएन, मलाई न्याय नै पाइनँ र मैले ऊ पनि पाइनँ।
सुनवाई भएन त्यहाँबाट, न्याय पाउनु भएन।
अन्तिममा लास्टमा म नसकेर म माइत बसेर म नानीहरू छोडेर म हिँडेकै हो म।
कसले गर्नुभएको हजुर? फोन आइरहेको थियो, तपाईँले फोनमा राख्नु भएको छ,
2 वर्ष अगाडि तपाईँले केस हालेको भन्नुभयो होइन अदालतमा,
होइन, हिँड्नु बित्तिकै हिँडेको 6-7 महिना पछाडि मैले अदालतमा केस गरेको हो।
कहाँबाट बोल्नु भएको?
अहिले कति भयो?
अहिले 2 वर्ष भयो।
2 वर्ष भइसक्यो होइन।
यो त
2
हजुर
इटरी हो हजुर।
वर्षसम्म त।
भनेपछि तपाईँ केही विश्वास र आशा लिएर आउनुभयो होइन?
हजुर हजुर।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सोममाया मगर, जो चाहिँ दुर्गा प्रसाद राईको श्रीमती हुनुहुन्थ्यो। दुर्गा प्रसाद राईले केही दिन पहिला आरोप लगाउनु भएको थियो र त्यो आरोपको खण्डन गर्नको लागि यतिखेर हामी माझ सोममाया राई हुनुहुन्थ्यो र उहाँले खण्डन गरिसक्नु भएको छ। दर्शकबिन, तपाईँलाई के लाग्छ उहाँको कुरा सुनेर? जस्ताको त्यस्तै कमेन्टमा लेख्नुहोला र कुनै सल्लाह सुझाव भए अनिवार्य लेख्नुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।